सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वडा नम्बर 5 मा पर्ने तिखाकुना विक्रम सम्वत 2071 साल श्रावण 29 गतेको बाढीका कारण सबै खुसी गुमाउन पुगेको एक सानो बस्ती हो। आफ्नो भएको सानोतिनो जमिनमा खेतीपाती गर्ने, गाई भैँसी र बाख्रा पाल्दै घर खर्च चलाउनु दैनिकी जस्तै थियो। यहाँका अधिकांश मानिसहरू धान, गहुँ, मकै, बदाम उत्पादन गरी गुजारा चलाउने गर्थे भने कसैको चिया नास्ता पसल पनि अर्को पाटो थियो। करिब 130 घरधुरी रहेको यस बस्तीमा ब्राह्मण, क्षेत्री, ठकुरी, राजी र दलित लगायतका जात जातिको मिश्रित बसोबास रहेको थियो। आफ्नै श्रम र सिर्जनामा रमाइरहेका यहाँका बासिन्दामाझ ठुलो वज्रपात पर्न गयो। विक्रम सम्वत 2071 श्रावण 29 गते भेरी नदीमा बाढी आउँदा यहाँका बासिन्दाले न सम्पत्ति जोगाउन सके न त परिवारका सदस्य भेलमा पर्दा बचाउन नै सके। आखिर हेर्दा हेर्दै गाउँ सारा बगर बन्यो। कति बालबालिका बाबुआमा गुमाउनु पर्दा टुहुरा भए, श्रीमान गुमाउँदा कति नारी विधवा बन्न पुगे। बस्ती सबै घरबारविहीन उजाड बन्यो। न केही खाने बच्यो न लाउने बच्यो। भोक मेट्न र जिउ ओत्न सङ्कट परेका बेला यो बस्ती विकल्प खोज्दै बाबिया चौरमा पुग्यो। करिब 1.5 वर्ष वर्षाको झरी, हिलो भुइँ, खडेरीको चर्को घाम र हावाहुरी हिउँदका पालमुनिका चिसा रातहरू काट्दाको पीडा झेल्दै अनेक कष्टको सामना गर्नु पर्यो। अनेक दुःख कष्टको सामना गर्दै हाल यस क्षेत्रका मानिसहरू पुनः सकि नसकी आफ्नो परिवारको व्यवस्थापन गर्ने प्रयास गरिरहेका छन्। हातमुख जोड्न र घर खर्च चलाउन समेत मुस्किल पर्ने यहाँका नागरिकहरू तत्कालीन सरकारको सामान्य राहत र आश्वासनपछि घर जग्गा केही बचेकाहरू पुरानै घर फर्के भने करिब 100 घर परिवार आफ्नो पुरानो वासस्थान बाढीले बगाएपछि नजिकैको डाँडामा आफ्नो आश्रयस्थल बनाई बस्न बाध्य भए। न सिँचाइ, न खानेपानी, न उर्वर भूमि, मात्र सुक्खा डाँडामा आएर बसेका उनीहरूको जीवन निर्वाहका लागि भारतमा गएर कमाउनु र ज्याला मजदुरी गर्दै घर खर्च चलाउनु बाध्यता हो। यही बाध्यताको महसुस गरी पञ्चपुरी नगरपालिकाले यस क्षेत्रमा खानेपानीको व्यवस्था गर्ने योजना बनायो। तर विविध कारणले पहिलो वर्ष योजना सफल हुन सकेन। दोस्रो वर्ष Australian Aid, Caritas Australia, Caritas नेपालको आर्थिक सहयोगमा सञ्चालित नेपाल जीविकोपार्जन तथा उत्थानशीलता परियोजना अन्तर्गत एकता फाउन्डेसन नेपालद्वारा रु 7,40,000, नगरपालिकाद्वारा रु 8 लाख रकम लगानी गर्ने सम्झौता अनुसार साझेदारीमा स्थानीय उपभोक्ता समिति मार्फत काम सुरु भयो। काम गर्दै जाँदा धेरै समस्या झेल्नु पर्यो। यो ठाउँको लागि जमिनबाट डिप बोरिङ गरी पानी निकाल्ने एउटा नयाँ अभ्यास थियो। दक्ष कामदार र सामग्री स्थानीय स्तरमा उपलब्ध नहुँदा निकै समस्या भयो। भौगोलिक विकटताका कारण सामग्रीहरू छिमेकी जिल्ला कैलालीबाट जोखिम मल्दै बाइकमा ल्याउनु पर्यो। करिब 5-6 पटकको खोज तलासपछि दक्ष कामदार समेत कैलालीबाट ल्याएर काम सुरु भयो। स्थानीय विद्यालय नजिकै 5 दिनको कडा मेहनतका साथ 30 फिट गहिरो पाइप ठोकेर पानी निकाल्ने काम भयो। काम सुरु भएको करिब 4 महिनामा त्यहाँका स्थानीय बासिन्दाले स्वच्छ खानेपानी घरमै पाउँदा हर्षित भए। खोलाको धमिलो पानी खानुपर्ने बाध्यता एकातिर थियो भने झन्डै 200 मिटर तलबाट उकालोमा गाग्री बोकेर पानीको सबै व्यवस्थापन गर्नुपर्ने अर्को समस्या थियो। घर बनाउँदा होस् या गाई बस्तुलाई खुवाउनुहोस् या त करेसाबारीमा चहार्नुहोस्, आज त्यो सबै समस्या टरेको छ। अहिले यस समुदायका मानिसहरू दङ्ग छन्। आफै ब्लक तयार गरी घर बनाउँछन्, करेसाबारी सबैका छन्, तरकारीहरू फलाइरहेका छन्। खानेपानीसँगै यस बस्तीमा सिँचाइको समेत व्यवस्था भयो। सोही लगानीमा नजिकैको खोलामा 26वटा जाली लगाई तटबन्ध निर्माण गरी खेतमा सिँचाइ पुग्दा स्थानीयले अझै राहत भएको महसुस गरेका छन्। खुसी सार्दै स्थानीयले पञ्चपुरी नगरपालिका र एकता फाउन्डेसन नेपाललाई धन्यवाद दिने गर्छन्। स्थानीयहरू उक्त खानेपानीको प्रयोग कसरी गरिरहेका छन् त?
नमस्कार, मेरो नाम नन्दलाल कामी, पञ्चपुरी 5, तिखाकुना। तिखाकुना खानेपानी इनार निर्माण उपभोक्ता समितिको म सचिव। 2071 साल साउन 29 गते बाढी गयो। बाढीबाट लगत्तै हाम्रो यो 92 घर बाबियाचौर गाविसको फिल्डमा बस्यो।
त्यसपछि लगत्तै एक वर्ष 1.5 वर्ष त्यहाँ गुजारेपछि 2072 साल भदौ 12 गते बस्ती यहाँ आयो। आइसकेपछि त्यो निरन्तर खोलाको धमिलो पानी खाँदा खाँदा हैरानै भएको थियो। पहिलो चुनाव पछाडि नगरपालिकाले 6 लाख रुपियाँ हालिदिएको थियो, त्यो पनि अपुग भयो, हामीले काम गर्न सकेनौँ। त्यहाँभन्दा पछाडि फेरि दोस्रो बजेटमा वार्डले 2 लाख थपिदियो, 8 लाख भयो। 8 पनि हजुरको धेरै धेरै साथीहरूलाई हामीले काठमाडौँ सहितको साथीहरूसित कन्ट्याक्ट गऱ्यौँ, ऊर्जा सम्बन्धीको साथीहरूलाई। उहाँले पनि लगभग लगभग 15-20 लाख नभएर काम आउँदैन तपाईँहरू पानी भन्नुभयो। त्यसकारण हामी पछाडि हट्यौँ। आर्थिक पुग्दैन भन्ने धेरै ऊ भइसकेपछि लास्टमा हाम्रो कता कताबाट एकता फाउन्डेसनले चाहिँ भनौँ साझेदारी गर्छु भनेर भन्यो, प्रतिबद्धता जाहेर गर्यो। त्यसपछि एकता फाउन्डेसनले गर्दा पानी रोचक रूपमा अहिले हामीले खाइरहेछौँ, पिइरहेछौँ। करेसाबारी इट्टा बनाउन, ब्लक बनाउन अनि घर नै लाउन सबैमा अहिले त्यो पानी हाम्रो पानी युज भइरहेछ। Australian Aid, Caritas Australia, Caritas Nepal र एकता फाउन्डेसन नेपालको साझेदारीमा पानी हामीले अहिले पिइरहेछौँ, राम्रो छ। करेसाबारी, कपडा धुन, नुहाउन अहिले खोलामा जानु परेको छैन। अब यो के महिलाहरूलाई त धेरै सहयोग भएको छ, सजिलो भएको अनुभूति गरेका छन्। त्यहाँ अब हाम्रो अब महिला दिदीबहिनीहरूले पनि धेरै अब भनौँ कसै गाग्री लोटेर तल खोला जान्थ्यो, कोही के हुन्थ्यो उकालो छ, ठाडो जाँदाखेरि गाग्री पनि लोटेका छन्, कुचिएका छन्, सबै छन्। तर अहिले उनीहरू राम्रो उसमा छन्। खोलाले बगाउँछ, अब वारी छैन पानी, पारी जानुपर्छ, कहिले बगाउँछ भनेर समस्या थियो। अहिले त्यो समस्या छैन, समय पनि बचत भइरहेछ। करेसाबारी गर्छौँ भन्ने यो पानी हाम्रो सञ्चालन भइसकेपछि करेसाबारी गर्नुपर्छ भन्ने मनोआकाङ्क्षा वृद्धि भइरहेको छ सबैको। खोलाको पानी खाँदाखेरि आउँ, झाडा बान्ता, विभिन्न किसिमका रुगा खोकीहरू लाग्थ्यो, तर अहिले एक वर्ष भयो त्यो पनि अहिले भनौँ स्वास्थ्यको लागि पनि धेरै राम्रो भएको छ। एकता फाउन्डेसन नेपालले सहयोग गर्दाखेरि 26वटा जाली, हामीले 20वटा जाली यतातिर भनौँ उसमा त्यो खोलाले नकाटोस् भनेर यतातिर लगायौँ र 6वटा जाली हामीले उतालाई त्यसलाई डबल लिएर डबल ल्यान्थ हालेपछि त्यो पानी अहिले सहज हिसाबले चलिरहेछ। लगभग लगभग यहाँको 200-300 रोपनी मजाले सिँचाइ भइरहेछ अहिले। त्यति हामीले दुःख छैन। पहिला हामी लगातार दिनको 3 चोटि 4 चोटि जान्थ्यौँ हामी कुलो ल्याउन, अहिले जानु पर्दैन।
नाम विष्णु जोशी। भेन्टा फल्न लाछन्, चिचिन्डा फल्न लाछन्, खुर्सानी फलेको छ, हाइब्रिड लगाएको छौँ अनि लोकल लगाएको छौँ। अनि पानीको पनि सुविधा छ। आज म धेरै सुविधा छ। उकालोमा खाने पानी दौड्छौँ ल्याउँथ्यौँ, अहिले अब आइरहेछ, पाइप लगाउँछौँ अनि करेसाबारी पनि चार्छौँ, आफूलाई पिउनुलाई पनि यो धाराले धेरै सुविधा गरेको छ।
मेरो नाम शान्ति राजी। अब पहिला कस्तो थियो भनेपछि तपाईँको खोलाको धमिलो पानी खानु पर्थ्यो। अब माथिबाट खोला आएपछि त्यही खोला धमिलो पानी सम्लो, कहिले सम्लो होला र कहिले पानी भरेर घर जाम्ला भन्ने कुराकुरी पनि हुन्थ्यो। अब खोला नाला आएको बेला डुगुरा डुगुर पनि हुन्थ्यो है। कतिचोटि माथिबाट गाग्रो फालेर तल खोलामा पनि पुगेछ। अहिले अति राम्रो भएछ, खानेपानी पुगेछ मजाले। अब तरकारी खुर्सानीहरू त्यस्तै चार्ने पनि भएछ, कोहीले नुहाइ धुवाइ पनि गरेछन्। आजकल त झन् पानी बढी छ, अब घरमै कपडा धुने घरमै नुहाउने पनि गरेछन् सबैले भनौँ। आजकल अब सबै भएकै छ भनौँ, अब ब्लक बनाएकै छन्। अब यही पानीले अब तलबाट पानी बोकेर रक्सी पार्थे, अब यही पानीले रक्सी पार्ने पनि बनाएकै छन् मजाले। अब पहिला बिहानबाट बोकेर बेलुकासम्म बोकेर रक्सी पार्थे, अहिले मजाले एक दुई दरम भर्छन्, रक्सी पार्न सुरु गरिहाल्छन्। त्यो पनि भएकै छ के अरे। अब पहिलाको भन्दा धेरै राम्रो छ र सजिलो छ, पहिलाको जस्तो छैन।
मेरो नाम राधिका सेजुवा। पहिला अब खोलामा जान्थ्यौँ, पानी ल्याउँथ्यौँ। अब खोलाबाट पानी खोला तरेर पानी ल्याएर अब खाने पिउने गर्थ्यौँ। आजभोलि अब यहाँ पानीको धारो हालसालै भएबाट त्यही पानी खान्छौँ। मैले करेसाबारीमा तरकारीहरूमा चार्ने अनि पानी ओसारेर घरमै बाबुका कपडा सपडा धुने।
मेरो नाम गजरा देवकोटा। म अब यहीँ भनौँ कालिका प्राविको शिक्षक नै हुँ। हिजो खोला पारी तरेर यही बाइचर खोलाबाट पारीबाट पनि खाने गरेका थियौँ। अहिले हाम्रो हाल जो हामीले अब त्यो सोलरबाट जो खाने गरेका छौँ पानीको अवस्था राम्रै छ सर, राम्रै भनौँ देखिएको छ, भएको छ र हामीले उपभोग पनि गरेका छौँ। अहिले पानीले अब हाम्रो खानेबाट लिएर सबै नुहाउने काम पनि भइराखेको छ। त्यसपछि गएर पाइप लगाएर हामीले बाजी खुर्सानी यसो पनि चार्ने गरेका छौँ।
अब तपाईँको अब खानेपानी टन्नै भएछ, अब कपडा पनि धोइरहेका छन्, खाने पनि बनाइरहेका छन्, तपाईँको सागसब्जी लगाछन्, घर अगाडि घर पछाडि त्यही चार्ने पनि भइरहेको छ, आनन्दै छ। खाने नभएर अरू पनि भएछ यो खानेपानीले। अब पहिला तलबाट ल्याएर चारेर सागभाजी लगाउन सकिन्थेन भनेपछि अहिले मजाले सारेर लगाइएछ।
भीमबा साई सरोजले तानेको छ, त्यही पानी हामीले युज गरेका छौँ, अरू केही छैन।
नमस्कार, मेरो नाम सीता साई। म यही विस्थापितमा बस्तीमा हामी पहिला यो खानेपानी नभएर धेरै समस्या थियो, भल आइरहेको थियो। त्यसपछि अनि धमिलो पानी खानु पर्थ्यो। यो पानी भएर हामीलाई धेरै सुविधा छ। दुखी बिरामी पनि केही भएको छैन। घर पनि हामी यही पानीले लगायौँ। अनि घर बनाउने बेला पनि यस्तो समस्या हुन्थ्यो, चिन्ता लागेको थियो मलाई त केले बनाउने होला, तलबाट बोकेर ल्याउन सकिन्न भनेको थियो। अब यो पानी आएर धेरै सुविधा भएको छ सर। यो पाइप लगाएर माथि माथि पनि चार्छौँ, अनि यता वरिपरि सबैलाई भेट्छ पानी, सबैलाई खान, कपडा धुन, नुहाउन सब पुगेछ। धेरै खुसी छौँ सर। ऊ तरकारी पनि लगाएको छु मैले यो पानीले, तलतिर हेर्नु तरकारी लगाएको छु, गाई गोरुले खाइदिएर थोरै लगाएँ बारेर, नत्र धेरै लगाउँथेँ, तरकारी पनि लगाएको छु। अनि धेरै खुसी भएको छौँ सर। पहिला त तल खोला जानु पर्थ्यो, उकालोमा आउन समस्या हुन्थ्यो, कोही दुखी बिरामी भएर पनि ल्याउन सक्दैन थियो। हामी त अब पाइप गाँसेको छौँ, घर घर ल्याउँछौँ पानी, सजिलो भएको छ आजभोलि त। नगरपालिकालाई, एकता फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब बल्ब बनाउन पुग्छ, अरू चार्न पुग्छ। यी यहाँनिर बनाएको यही पानीबाट हो। यो तल तल घर बनिसकेको त्यहीबाट, यही यहाँको घर पनि त्यहीबाट बनाएको।
यस विषयमा स्थानीय जनप्रतिनिधि र प्राविधिकको भनाइ के छ त?
नमस्कार, म मुक्ति रेग्मी, पञ्चपुरी नगरपालिकाको उपप्रमुख। तिखाकुनाको बाढी पीडितको बस्तीमा पञ्चपुरी नगरपालिकाले 8 लाख रुपियाँ सहयोग गरेको थियो र यसमा एकता फाउन्डेसनले 7,40,000 रुपियाँ सहयोग गरेको थियो र साझेदारीमा हामीहरूले धेरै त्यहाँ खानेपानीहरू ल्याउन सफल भयौँ। र खानेपानी ल्याउँदाखेरि त्यहाँको बस्ती कस्तो खालको बस्ती हो भनेपछि दलित बस्ती र बाढी पीडित बस्ती 2071 सालमा आएको बाढीले उहाँहरूको सबै सम्पत्तिभरि सबै जमिन जग्गाहरू सबै लगेको थियो र अहिले उहाँलाई अलिकति विस्थापित भएको अवस्थामा हामीले ल्याएर माथि अलिकति एउटा थोरै जग्गाले पनि उहाँहरूलाई बस्ती बसाल्न सफल भयौँ र उहाँहरूलाई खानेपानीको एकदमै समस्या थियो र उहाँहरूले पानी त्यहाँको महिला दिदीबहिनीहरूले पानी लिन जाँदाखेरि अलिक टाढा जान पर्ने, खोलामा जान पर्ने, चिप्लो बाटो पनि र बर्खाको सिजनमा धमिलो पानी खानुपर्ने अवस्था थियो। र अहिले चाहिँ नगरपालिकाको बजेट र एकता फाउन्डेसनको बजेटले गर्दाखेरि हामीहरूले त्यो पानी ल्याउन सफल भयौँ र त्यहाँको दिदीबहिनीहरूलाई पनि खानेपानीको लागि धेरै सुविधा भएको छ। उहाँहरूले एउटा खानेपानी ल्याउँदाखेरि उहाँहरूको लागि टाढा जान पर्ने, स्वास्थ्यमा पनि समस्या आउन सक्थ्यो र उहाँहरूलाई कामको पनि धेरै छोटो सदुपयोग भयो उहाँलाई। र अहिले त्यो पानी ल्याएर हामीहरूले प्रत्येक घर घरमा एउटा धाराहरू जोडेर अहिले उहाँहरूलाई खानेपानी, सरसफाइको लागि अथवा नुहाइधुवाइको लागि पनि सबैको लागि उहाँहरूलाई एकदमै राम्रो भएको छ। र यस खानेपानी सम्पन्न भइसकेपछि पनि म त्यहाँ 2-3 फेर पुगेँ। पुग्दाखेरि त्यहाँको अवस्थाले गर्दा उहाँहरू अहिले हामीबाट धेरै एकदमै खुसी हुनुहुन्छ। एकता फाउन्डेसनलाई पनि एकदमै उहाँहरूले मुरीमुरी धन्यवाद दिनुभएको छ। र अब हामी पञ्चपुरी नगरपालिकाले त आफ्नो वार्ड हो, हाम्रो कर्तव्य पनि हो, हामीले गर्नु नै थियो र यसमा पनि हामीले थोरै बजेटले पनि धेरै काम विकासको सफल भएका छौँ र त्यहाँ खानेपानी अहिले एकदमै राम्रो भएको छ। र एकता फाउन्डेसनले हामीहरूलाई अरू काममा पनि धेरै सहयोग गरेको छ र हामी साझेदारीहरूमा हामीले जस्तै ढाका बुनाइहरू पनि गरेका छौँ र यहाँका दिदीबहिनीहरूलाई धेरै स्वरोजगारहरूका कामहरू पनि धेरै भएका छन् र एउटा युवाहरूको लागि पनि हाम्रो सहकारी खोलेको छ। युवाहरूलाई पनि धेरै यो संस्थाले सपोर्ट गरेको छ र सानो सानो सहयोगले पनि उहाँहरूले एउटा खुद्रा पसलहरू पनि राख्न सफल हुनुभएको छ। र यो पञ्चपुरी नगरपालिकामा पनि म एकता फाउन्डेसनको संस्थाप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु र उहाँहरूले म प्रति लगाएको एउटा गुण र हामीहरूलाई एउटा सहयोग गरेको लेखको कारणले गर्दाखेरि यहाँका दिदीबहिनीहरूले पनि धेरै आफ्नो आत्मनिर्भर गर्नको लागि पनि उहाँहरूले धेरै कामहरू सिक्नुभएको छ र उहाँहरूले पनि सहयोग गर्नुभएको छ, सानो सानो पसल गर्नुभएको छ र यहाँ एउटा मात्रै नभएर दुई दुई ठाउँमा यहाँ ढाका उद्योगहरू पनि खोल्न सफल भएका छौँ। र अझै पनि मेरो आशा के छ भने एकता फाउन्डेसनबाट हामीहरूलाई धेरै विकासका कामहरूमा सहयोग मिल्नेछ भन्ने पनि आशा लिएको छु र उहाँहरूसँग साझेदारी गरेर सानो सानो पैसाले पनि ठुलो ठुलो विकासहरू भएको छ र धेरै पञ्चपुरी नगरपालिकाको जस्तै तिखाकुनामा उहाँहरूले बाढी पीडित भइसकेपछि उहाँहरूको एउटा जग्गा जमिन पनि नभएको अवस्थामा अहिले चाहिँ उहाँहरू अहिले कि त्यहाँ बसेर एउटा घर मात्रै बनाएर भए पनि उहाँहरूले तरकारीसम्म लगाएर खान सक्ने क्षमता उहाँहरूलाई भएको छ र एउटा मजदुरी गरेर बिहान साँझ काम गरेर खान सक्ने उहाँहरूलाई खान सक्ने अवस्थामा पुग्नु भएको छ र कि इन्डिया नै जानुहुन्छ कि भने त्यहीँ मजदुरी गरेर खानुहुन्छ र त्यही पनि त्यसै अवस्थामा पनि एकता फाउन्डेसनले धेरै सहयोग गरेको छ। खानेपानी मात्रै नभएर उहाँहरूलाई सिँचाइको लागि पनि अब जस्तै तरकारी खेतीहरू त्यो ठाउँमा तरकारी खेतीहरूमा हामीहरूले एउटा तरबुजा पनि एउटा जोडेका छौँ र तरबुजा खेतीको लागि पनि हामीले बिउ पलहरू बाँडेका छन्, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। जस्तै त्यहाँ बदाम पनि खेती प्रशस्त हुन्छ र तरकारीहरूमा पनि जे लगाए पनि त्यो हुने ठाउँ हो र त्यसैले गर्दाखेरि तपाईँहरूलाई आत्मनिर्भरको लागि पनि केही गर्न सक्नुहुन्छ भनेर सिँचाइ पनि हामीले सिँचाइ कुलोहरू पनि त्यहाँ अहिले साझेदारीमै हामीले बनाएर अहिले उहाँहरूलाई एकदमै तरकारी लाउन पनि सजिलो भएको छ। अलिअलि रहेको खेतहरूमा पनि पानी चार्न एकदमै सहयोग भएको छ। Australian Aid, Caritas Australia, Caritas Nepal, Ekta फाउन्डेसनले धेरै सहयोग गरेको छ।
नमस्कार, मेरो नाम दिल्लीराम जोशी, पञ्चपुरी 5 को वडा सदस्य। खोलाको धुम्लो पानी खाइन्थ्यो अनि गएर बाटो अप्ठ्यारो थियो। बर्खाको टाइममा त झन् चिप्लो बाटोमा हिँड्ने पनि गाह्रो थियो। समयको पनि सदुपयोग भएको छ, खानेपानी पनि राम्रो पिउन पाइएको छ, स्वास्थ्यलाई पनि ठिक छ। ज्वरो झाडाबान्ता हामी त्रासिएर पनि पानी खानु पर्थ्यो, बाध्य थियो। अहिले त्यस्तो किसिमको छैन, अहिले हामी ढुक्क भएर खान पाइएको छ। कोही माछा मारेर खान्थे, कोही इन्डिया गएर कमाएर खान्थे, कसैको त जमिनै छैन। अलिअलि भएको पनि वर्ष दिन खान पुग्दैन। दबाई गर आऊ, खानेपानी त त्यही नै छ, फेरि बदलिन्छ, अर्को पानी खाउँला त र बचौँला भन्ने त उपाय थिएन। अहिले त्योबाट त धेरै सुविधा भएको छ, धेरै राम्रो भएको छ। Australian Aid, Caritas Australia, Caritas Nepal, Ekta Foundation र नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु। करिब करिब 75% गाउँलाई भेटाएको छ, 25% जति छुट्या होला। बाढीले बगाइरहन्थ्यो। 130-35 जना उपभोक्ताले 4 दिन 5 दिन काम गरेर पानी ल्याउनु पर्थ्यो। अहिले त अब 1 घन्टा 1.5 घन्टा पानी आउँछ। अहिले त नगरपालिकाले पनि हामीलाई सहयोग गर्यो, अनि यतातिर एकता फाउन्डेसनले गर्दा धेरै राम्रै भएको छ, अहिले ठिक छ।
म मानबहादुर बुढा, पञ्चपुर नगरपालिकाको असिस्टेन्ट सब इन्जिनियर पदमा कार्यरत छु। पञ्चपुर नगरपालिका र एकता फाउन्डेसनलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यहाँका नागरिकहरूलाई स्वच्छ खानेपानी, त्यहाँका नागरिकहरूले जुन खोलाको दूषित पानी खान परेको थियो त्योबाट मुक्त गर्नुभएकोमा कारितास अस्ट्रेलिया, कारितास नेपाल र एकता फाउन्डेसन र पञ्चपुर नगरपालिकाको संयुक्त लगानीमा सोलर लिफ्टिङ खानेपानी सञ्चालन गर्ने योजना अन्तर्गत पञ्चपुर नगरपालिकाको 8 लाख र एकता फाउन्डेसनको 7,40,000को लगानीबाट हामी 4 महिनाको अथक प्रयासबाट जुन डिप बोरिङ गरेर त्यहाँ खानेपानी सञ्चालन गरेर हामीले त्यहाँका नागरिकहरूलाई स्वच्छ खानेपानी हामीले सुचारू गरेका छौँ। पञ्चपुर नगरपालिकाको पूर्वाधार शाखाबाट हाम्रो इन्जिनियर साहब, सब इन्जिनियर, सम्पूर्ण साथीहरूको नियमित अनुगमन र त्यो कार्य सञ्चालन गर्ने बेलामा रेखदेख र पञ्चपुर नगरपालिकाको अनुगमन, नगरस्तरीय अनुगमन समिति, एकता फाउन्डेसन लगायत हाम्रा सरकारवाला निकायबाट पनि नियमित अनुगमन र त्यसको कार्य सञ्चालन गर्नेमा उहाँहरूको पनि ठुलो भूमिका रहेको छ र त्यहाँका नागरिकहरूले स्वच्छ खानेपानी पनि प्राय खान पाएका छन्। अहिले त्यहाँका नागरिकबाट हामीले खानेपानीका साथसाथमा सिँचाइ कुलोको लागि पनि हामीले तटबन्ध गरेर करिब 100वटा जाली हामीले त्यो खोलामा लगाएर सिँचाइ सञ्चालन गरेर त्यहाँका नागरिकहरूले तरकारी खेतीहरूलाई पनि सहयोग पुगेको छ।
झन्डै 200 मिटर तलबाट 4वटा सोलर र आधुनिक सिस्टम जडान गरी गाउँको माथि 3वटा ट्याङ्कीसम्म लिफ्ट गरी ल्याइएको छ भने उक्त ट्याङ्कीबाट समुदायको टोल टोलमा एक एकवटा गरी 5वटा धारा सञ्चालन गरिएको छ। आज यो बस्ती खुसीसँगै सफा र हरियो बन्दै गएको छ। पानीको आपूर्तिसँगै यो बस्तीमा शौचालय समेत निर्माण भइरहेका छन्। बस्ती मात्रै होइन, अहिले यहाँका मानिसहरू पनि सफा सुग्घर बन्न थालेका छन्। यहाँका महिलाहरूको कामको बोझ घटेको छ भने पानी बोकिरहने झन्झट पनि टरेको छ। यो प्रयासले असम्भव केही हुँदैन भन्ने कुराको पुष्टि गरेको छ। नगरपालिकासँगै अस्ट्रेलियन एड, कारितास अस्ट्रेलिया, कारितास नेपाल र एकता फाउन्डेसन नेपालको यो सानो प्रयास एक उदाहरणीय बनेको छ। सानो लगानीले पनि सही उपयोग हुन सके उपलब्धि हासिल गर्न सकिनेमा दुई मत छैन। उक्त योजनाको दीर्घकालीन संरक्षण र उपभोगका लागि नगरपालिका र स्थानीयको नियमित ध्यान जानु जरुरी देखिन्छ।